गाइजहरू, आज हाम्रो डेली ब्लगको अर्को पार्ट भन्नु पऱ्यो। आज चाहिँ हामी यसो प्लान बनाएको छौँ, हामी आज जाँदैछौँ सिस्नेरी। हामी चारजना जाँदैछौँ घुम्न लाग्यो है दाजुभाइहरू टक्क मिलेर। Look at the view गाइजहरू, भ्यू चाहिँ अति दामी छ है। सिस्नेरी पनि फाइनली आइपुग्यौँ है चारजना। कहाँ चाहिँ लग्नु? मैले आफ्नो खुट्टै देखाएको छैन खुट्टा। आजको हाम्रो यात्रा चाहिँ चप्पलमा सिस्नेरी पुगेर आइसक्यौँ।
Can we get 30 likes?
So hello and what is up गाइजहरू, आज हाम्रो डेली ब्लगको अर्को पार्ट भन्नु पऱ्यो। आज चाहिँ हामी यसो प्लान बनाएको छौँ, शनिबार पनि हो अनि समीरको पनि छुट्टी, शम्भुको पनि छुट्टी, त्यसैले हामी आज जाँदैछौँ सिस्नेरी। सिस्नेरी जाने, अब बाटो चाहिँ कस्तो छ थाहा छैन, अब त्यही भएर हामी यहाँ पहिला हेर्छौँ, त्यहाँ भएन भने हामी अर्को गन्तव्यतिर लाग्छौँ। हेरौँ अब कता पुगिन्छ है। अब हामी चारजना जाँदैछौँ, चाजी भाइ र म चाहिँ अस्ति पनि जान त गएको थियौँ, तर त्यसलाई चाहिँ भिडियो बनाएको थियौँ। आज चाहिँ यसो हल्का भिडियो बनाइदिउँ भनेर लागेको भन्नु पऱ्यो। र रेडी हुँदैछ, हामी चाहिँ चप्पलमा जान लाग्यो, किनभने त्यहाँ सब पानी हुन्छ कि अस्ति जुत्ता लाएर गएको, जुत्ता नि सबै लाफे हुन्छ, त्यही भएर हामी विदाउट जुत्ता जाने। सो हामी चाहिँ टक्क लाएर घुम्न लाग्यो है दाजुभाइहरू टक्क मिलेर। अब मामा चाहिँ छुट्टिनु भएको छ, तर केही छैन, अब मामालाई अर्कोचोटि लगौँला, अब हामी बिस्तारै जाउँला नि त है। सो अब सिधै अगाडि हाइवेतिर भेटौँला। सो हामी चाहिँ टक्क लाएर बिएनबीमा पनि पुग्यौँ, तर केटाहरू कहाँ पुग्यो पुग्यो यार, जाममा अलिक अगाडि पछाडि भएको थियो, कहाँ पुग्यो पुग्यो, अगाडि छ कि पछाडि छ। यहाँ हाम्रो भाइले कल गर्दैछ, भेट्न त भेटिहाल्छ होइन। अब यस्तो छ, घाम लागेर दामी भएको छ हुन त है। अब पहिला त हामी दक्षिणकाली पुग्नु पऱ्यो, दक्षिणकालीबाट पनि परै हो हुन त है। सधैँ गइरहेको बाटो, केटाहरू चाहिँ अगाडि रहेछ, केटाहरूसँग फेरि पूर्ण मिलन भएको अवस्था हुनु पऱ्यो।
पुरा ओकी टोकीले बोक्नेलाई हो क्या अब।
अन्त वाकी टकी चाहिँ चाहिने रहेछ, अब बिस्तारो किन्नुपर्छ, त्यो पनि 3-4 हजार परिहाल्छ, तर हामीलाई ठिकै हुन्छ है, 2-3 किलोमिटर भए पनि पुगिहाल्छ नि। जाममा परियो, चप्पलमै सिस्नेरी जानु लाग्यो है भन्नु पऱ्यो। त्यो जुत्ता त बिग्रिहाल्छ, त्यही भएर अब चप्पलमा यहाँ जाममा गइरहेको छौँ। हाम्रो समीर दाजु हुनुहुन्छ है, दाजुलाई ठिक्क हुन्छ है यो त एक्सपल्स त हाम्रो चाहिँ हाइट पुग्दैन, नत्र चलाउँदा त त्यस्तै मजा आउँछ नि है। अल्गोमा अफरोडमा पनि मजा आउने, हाइटै पुग्दैन के गर्नु। सो हामी चाहिँ टक्क लाएर बल्कुबाट पनि अगाडि पुगेर हामी अब दक्षिण कालीतर्फ लाग्दैछौँ है। अब यस्तै छ बाटो त भन्नु पऱ्यो, अब बाटो भने बाटै हो। अब यताको भ्यू त कति यस्तै हो, पुरानो गल्ली भने जस्तो भइसक्यो। अब टक्क लाएर दक्षिण कालीदेखि उता चाहिँ अलिक रमाइलो भ्यू छ। सो गाइजहरू टक्क यहाँ चाहिँ चेकपोस्ट है, अब बाहिरबाट आउनुभयो भने यताबाट कता कता पुग्छ नि त्यताबाट आउँदाखेरि। सो अब चाहिँ हामी दक्षिण कालीतर्फ लाग्दैछौँ, केटाहरू अगाडि गइसक्यो, हामी चाहिँ बिस्तारो जाँदैछौँ र हामी चाहिँ दक्षिण काली आइसक्यौँ है। दक्षिण कालीको यता मन्दिर चाहिँ तल छ, तर हामी लाग्नुपर्ने भने चाहिँ यहाँदेखि पनि अझै पर, हाम्रो गन्तव्य अलिक टाढै छ भन्नु पऱ्यो। अब चाहिँ हल्का एडभेन्चर सुरु हुन्छ, अब उकालो हो एकछिन। यस्तो छ है बाटो चाहिँ है, यसो ढोकिदिउँ है, परैबाट ढोकेर गएँ टक्क लाएर। अब रियल एडभेन्चर चाहिँ यस्तो छ है गाइज, हाइवेमा सरर जाँदैछौँ। यताको हाइवे चाहिँ अलिक हल्का प्याक नै हुन्छ अर्कोभन्दा। यस्तो छ है बाटो चाहिँ, अब हरियाली। शनिबारको सदुपयोग त गर्नु पऱ्यो, हिजो पनि डुल्न गएको, तर आज पनि डुल्यो, हिजो पनि डुल्यो, के गर्नु अब, बेरोजगारको जिन्दगी यस्तो छ, डुल्यो बस्यो, जिन्दगीको रमाइलो उठाउने अहिले त हो। बुढेसकाल भएपछि पैसा कमाएर के गर्नु। यहाँ आज सबजनाको बिदा भएर पनि यसो हल्का रमाइलो हानिदिएको भन्नु पर्यो। सो यस्तै छ भन्नु पर्यो आजको दिन है। सिस्नेरीमा जाने हो, लुम्म डुब्ने हो, पौडी हान्ने हो, भाइब आउँछ है दामी पाराले। साइडमा कुदाउनु पर्छ भन्छ, जहिले यता चेपिहाल्छ। हामी चाहिँ यसो लेफ्ट साइड नै पेल्नु पर्ने हुन्छ। केटाहरू अगाडि अगाडि छन् है। हावा चाहिँ यस्तो चिसो छ, चाहिँ गर्मी गर्मी भइरहेको थियो, अहिले त फेरि चिसो नै छ भन्नु पर्यो। सरर बाटो चाहिँ यस्तो दामी छ है। पिचै पिच छ नि त, अलिक त्यस्तो अलिअलि अफरोड छ अलिक अगाडि। अब अलिक अगाडि भन्दा पनि त्यो खोला कटेपछि मात्र अलिक अफरोड छ, नभए त यत्तिकै त दामी नै हो भन्नु पर्यो। सरर उकालो ओह्रालो यस्तै छ। वा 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 वा, कस्तो सुताएको हौ केटाहरूले, कसले नतानेर गाह्रो भएको छ है। 100 सिसीको हो, त्यही पनि दिन्छ। अस्ति हामी त्यत्रो त घुमेर आयौँ, यो त झन् अलिक कमै कम नै भइहाल्यो। वा, यत्तिको सिनेरी चाहिँ दामी है। उता मात्र हो क्या, यता त अलिक चिसै छ नि, यता न जङ्गल जङ्गल पनि जस्तो छ नि त है, त्यही भएर पनि हो।
किनकि यता नेचुरल ठाउँ भएर हो क्या, जतिले उयो छ नि त, के भन्छ, जङ्गल छ नि त।
जङ्गल भएर पनि अब दामी चिसो हावा आउँछ। एबाउट 80%, 90%ै भन्दा भन्छ बाटो राम्रो हो। अलिकति अफरोड त भइहाल्छ होइन। लुक एट the view गाइजहरू, भ्यू चाहिँ अति दामी छ है। र अगाडि अगाडि जान्छन्, हामी केटाहरूलाई फलो गर्नुपर्ने हुन्छ। बाटो त थाहा छ, त्यही पनि अब केटाहरू लिडर हो नि त। हरियाली देख्न चाहनुहुन्छ भने यसरी घुम्नुपर्ने हुन्छ, टक्क लाएर घुम्नु पर्ने हुन्छ जिन्दगीको गोरेटोमा। This is called the beauty of Nepal है। नेपालको अब ल्यान्डस्केप भने यस्तै हो, दामी छ, यत्तिको दामी चाहिँ हुनुपर्ने हुन्छ। हावा पनि के साह्रो आएको हो। त्यो हल्का एकछिन अफ रोड हो, नभए त अलिक दामी त दामी छ। यति हो अफ रोड।
यहीँ हो त हामी अस्ति आएर बिसाएको।
तात्यो बाइक तानेन।
राइट, हाम्रो हल्का अलिकति ब्रेक भएर पनि अब चाहिँ हामी निरन्तर हाम्रो यात्रातिर लाग्दैछौँ है। अफरोड भने यति हो। अब यति गएपछि अलिक भन पिच रोडै छ भन्नु पऱ्यो, अनि हल्का खोलाको बाटो हो अलिकति। तर अस्ति बाढी आएदेखि चाहिँ कस्तो भएको छ बाटो त्यो चाहिँ थाहा छैन, त्यो एक्सप्लोर पनि गर्न जाँदैछौँ हामी। यस्तो छ यात्रा चाहिँ। केटाहरू चाहिँ अलिक अगाडि गइसक्यो। त्यो के अरे फार्मेसीको के अरे नाम, साउथ फार्मेसी आयो भने चाहिँ यहाँ दह्रो कन्टेन्ट बनाउँछ है। सो हाम्रो पिच रोड फेरि सुरु भएको अवस्था। हामी अलिकति ढिलो चलायो, केटाहरू त कहाँ तुफान पुगिसकेको छ त हो केटाहरू। समीर राइडर फेरि राइडर चेन्ज भएपछि त बाइकको क्यापेसिटीले पनि थाम्दैन है। हामी नै बटारेको बटारो छौँ, केटाहरू त कहाँ पुगिसकेको छ हौ। यही भन्नु रोक्यो जा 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 हिँड्नु। उकालो उकालो, अब फेरि ओह्रालो ओह्रालो, अब सिधै तल खोलाको बाटो नपुगेसम्म सबै ओह्रालै ओह्रालो हो। हल्का यसो बाटो बिग्रिएको छ बिचमा, सिन्धुलीको जस्तो बाटो छ यो त। हल्का प्र्याक्टिस गर्नु पऱ्यो नि होइन। केटाहरू आउँदैछ। यो चाहिँ सिन्धुलीको टक्क राउन्ड जस्तो छ। त्यतिको त ठिकै है। वा हेर न गाडी त आफ्नो खेल्ने बच्चामा खेल्ने गाडी जस्तो छ त। आवाज चाहिँ फेरि सरर है। यो चाहिँ टक्क लाएर हामी धारा खोल्छ। खानेपानी नै हो। आमामा पानी चाहिँ क्या चिसो रहेछ है। हाम्रो यहाँ दाजुलाई चाहिँ फोटो खिच्नु पऱ्यो है। फोटो खिच्दिउँ अनि लाग्नुपर्ने हुन्छ। धारा खोल्छ खोल्छ कि खोल्छ खोल्छ। ल हाम्रो फेरि निरन्तर अगाडि बढ्ने यात्रा हुँदैछ। हाम्रो समीरहरू अगाडि छन्, फेरि शम्भुले पानी खाएर यात्रा अगाडि बढाएको अवस्था भन्नु पर्यो। हरियाली यस्तो छ, अब ओह्रालो ओह्रालो, अनि त्यसपछि टक्क खोला पसेर अफ रोड, त्यसपछि खोलाको बाटै बाटो पुगेर हामी टक्क लाएर सिस्नेरी पुग्नु छौँ। हामी चाहिँ अलमोस्ट पुग्न पुग्न लागिसक्यौँ भन्नु पऱ्यो। अब यहाँ उतादेखि हामी त्यो अगाडि देखेको खोलादेखि यता लेफ्ट लाग्नुपर्ने हुन्छ। यति बाटो चाहिँ यति बिग्रियो, अरू त नभए सबै राम्रै छ भन्नु पऱ्यो है। अब उतादेखि लेफ्ट छिरेर हल्का अफ रोड छ त। पिच त अगाडि उता कता पो जान्छ अरे साजी। यो चाहिँ खोलाको बाटो हो। अब खोलाको अब कति के कस्तो भएको छ अस्ति पानी परेर भन्ने कुरा हो। चाहिँ यता लेफ्ट लागेर अब पुल तर्नुपर्ने, पुल त के भन्नु, सेकेन्ड ह्यान्ड पुल तर्नुपर्ने हुन्छ। टक्क लाएर केटाहरू अगाडि जान्छ, समीलाई बाटो थाहा छ नि त, नेपाली हो नि त होइन साथी, थान्दैन कि क्या हो। टट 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 टट। 100 सिसीले त तान्ने छ नि, यसले कस्तो नतान्नु त है। के भयो?
गइरहेछ त नि।
कहाँ त्यता खेल्नु त नि?
गेम खेल्दै भन्दा त मजाले।
खेल्छ त्यस्तोमा होइन। ढलान गरेर अलिक दामी बनाएको छ। पहिला त अलिक गाह्रो हुन्थ्यो, अब अलिकति ढलान छ, उता अलिकति ढलान गरेको छ। धेरै राम्रो बनाइदिएको नि। पैसा नतिरी अस्तिको ठाउँमा चढ्ने। अहिले हामीले अर्को नयाँ ठाउँ थाहा भएको छ नि त होइन। तर पैसा तिरेर जाउँ किन होइन, सबैको आफ्नो बिजनेस हो भन्नु पऱ्यो। यहीँबाट लगौँ, हिलोबाट,
भएन जस्तो लाग्यो।
हिलोबाट लगिदिउँ।
नलाउनु नलाउनु न, त्यता लाउनु, बिस्तारै लाउनु।
बिस्तारै लाग्छ, यहाँ ठोकिन्छ क्या, यहाँ पहिला जोगा त्यहाँ।
खुट्टा नै भेट्दै हो।
म समाइदिन्छु जान।
उता अब दुई ठाउँ हो शम्भु, जाउँ उता अलिकति, उता त्यो ठुलो गाह्रो थियो नि, त्यहाँ त पिच गरेको छ, ए ढलान गरेको छ।
ए म पहिला कस्तो कस्तोमा हान्ने म यो मुला।
जाउँ जाउँ जाउँ। पानी चाहिँ खतरा छ जस्तो छ है, पार्टी हो राई हो।
कहाँ भएको त
ओ
मैले भन्दैछु क्या तपाईँलाई।
बस न, किन झरे?
ढुङ्गावाला ठाउँ होला।
बस न,
पानी कटाउनु न, पानी कटाउनु न।
खै यहीँबाट गराउ न, केटाहरूले कहाँबाट गयो? यता लगेको झन् त्यतै गयो त नि के अन्त। जोड लगाएकै नलड है नलड,
ए पल्टाउन।
पल्टाउँदिनँ हौ। कस्तो दाईहरूको कस्तो भरोसा नगर्न, भरोसा गर यार, दाईहरूलाई भरोसै गर्दैन के भन्नु। पानी चाहिँ धेरै बाटो छ। चाचीको सेतोमा लागेन, अलमोस्ट there है। ओइ छोयो फेरि ढुङ्गा।
बाटो के त रे मैले मामा त
उताबाट राइट, त्यहाँ माथि उकालो छ कि हिँड्न। ऊ फेरि टोक्यो।
खुट्टा टेक्नु है।
उता राइट हो हामी, उता हो। ओइ
लग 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 लाग्यो लाग्यो।
ओइ चिप्ल्यो। ओइ
कस्तो गयो है?
बाटो किधर है भन्छ दाइ, यस्तो बाटै बाटो छ। अब त ढलान छँदैछ, चिन्ता छैन है। पहिला त्यो बाटो मलाई कम गाह्रो लाग्थ्यो। मैले कसको बाइक चलाएको थिएँ लामा, ड्याडीको चलाएको थिएँ होला होइन, कस्तो गाह्रो लागेको थियो क्या। यहाँ त खाल्टै खाल्टो थियो नि त, उता ढुङ्गै ढुङ्गा। अहिले त ढलान छ ढुक्क, अब चाहिँ ढलान छ ढुक्कले यार। यति बनाएको पनि ठुलै कुरा हो। हामी सिस्नेरी पनि फाइनली आइपुग्यौँ है। मान्छेहरू तर अहिले केमा जान्छ थाहा छ? सुरसिङ झर्ना जान्छ क्या मान्छे। शनिबार र आइतबार छ नि, त्यहाँ त प्याक कम प्याक हुँदो रहेछ नि त। त्यहाँ त अनि जान पनि खाली खाली भयो भने त रमाइलो हुन्छ है। फाइनली हामी पुग्यौँ है त। अब टक्क बाइक पार्क गरौँ, टिकट काटौँ।
ऊ तपाईँहरूको ह्यान्डल लक चाहिँ नगरिदिनु है, यस्तो ह्यान्ड सबैको ह्यान्डल लक रहेछ।
पे पार्किङ हो यहाँ?
हजुर, के पार्किङ लाग्दैन यहाँ, यहाँ इन्ट्री गरेकै लाग्छ, पार्किङ लाग्दैन।
कति हो? ए लाग्दैन? ए हुन्छ, पर्दैन र त यहाँ त। ब्रदर चारजना
त्यही त पहिला गएर जाउँ न, चारजना हो।
नखेल्नेको पनि दिनुपर्छ होइन? अझै लागौँ है। कता भयो? चप्पल मोजा खोलेर लाऊ न, झिक न। बाटो कताबाट हो? यतैबाट। पानी अहिले बढा छ क्या हो? हैट खतरा छ है बाटो त, बाटो खतरा है। रैला छ नि बाटो। उहाँ खेल्ने हो क्या? उहाँ खेल्ने हो क्या समीर? जमिन उता माथि हो, योभन्दा अलिकति माथि। हाइट बाटो त।
समीर उ त्यो ढुङ्गा माथि, हामी त्यतैबाट गएको, यताबाट बाटो छैन साँच्ची, यताबाट बाटो थियो अस्ति माथि, यतैबाट गएको थियो हामी। ऊ यहीँ छ त, जाउँ यताबाट। खोइ समीर, अस्ति हामी यही बाटो आएको थियौँ। ओए मुलाको छ। हाइट खै हाइट। हामी खेलेको अगाडि होइन शम्भु है कि यहाँ हो? माथि नै है। समीर उता माथि थियो हामी अस्ति गएको। हाइट कहाँ यहाँ खेल्ने? यहाँ हो? अनि यत्रो ढुङ्गा थियो त। समीर आइज, फर्किँदा अस्तिको बाटो फर्क्यौँ है। जाँदाखेरि बारीबाट झर्नुपर्छ, चिन्ता नगर, हामीलाई सर्टकट बाटो थाहा छ। एकछिन बक। हाइट।
ल यहाँ चाहिँ फेरि दाजुभाइको यहाँ नुहाउने कार्यक्रम हुँदैछ। ल फाइनली केटाहरूले चाहिँ पौडी सौडी खेलिसक्यो। अब ल निक्लिने बेला भयो, केटाहरू रेडी भइसके, टाइम टु गो होम है। ल
छैन तपाईँले बाइक लगाउने है, म सक्दिनँ।
केटाहरू यहाँ फर्केको हामी अवस्था है। केटाहरू पनि कहाँ कहाँ कुदाउँछ यार, गाडी गाडी, अघि त ढुङ्गा ढुङ्गा। यो बाटो पनि राम्रै छ त।
दाजु।
अँ यहीँबाट झर्ने हो त।
यस्ता मलाई बारी बारी आएको थिएन, उतै बारीबाट बारी बारी बरु।
त्यहाँ पानी भएर के यहाँ यता आउनु खोजेको क्या मतलब, त्यो पानी भएर क्या अघि।
ए राम्रै थिएछ त बाटो यो। अनि
चढ्न सक्नु पऱ्यो नि
कहाँ खोइ
यो चढ्न सक्नु पऱ्यो नि, उता देखिहाल्छ नि।
के को देख्नु मलाई यो भनेको चढ्न सक्नु भने यो
उता मान्छेहरू चढ्दाखेरि देख्दैन भनेको क्या।
के नदेख्नु त मामफुले अनि यो
मलाई टाढा पर
काँडा नै।
रोलिन नसकेर त।
यो बाटो बन्द गरिदिएको रहेछ नि त। ल
हामी चाहिँ अब टक्क निस्क्यौँ, आजको सकियो दिन पनि यतिकै। सो हामी चाहिँ अब निस्केको हाम्रो सिस्नेरीबाट एकछिन हल्का फ्रेस पनि भइयो, पछि हामी घरतिर लाग्यौँ। चलो चलो, खुट्टा टेक्न रेडी भएछ है। ओइ
यहीँ बुढोहरूले यही लाग्यो। लु ल, 1 2 3 गो।
ओइ खुट्टा टेक न, मेरो खुट्टै टेके होइन मलाई लाग्छ नि, तिम्रो पो हाइटहरू। ओइ ओइ
लग लग लग।
कहाँ चाहिँ लग्नु मलाई, आफ्नो खुट्टै टेकेको छैन, खुट्टा मलाई खुट्टा टेकेको छैन, खुट्टा टेक्नु नि मलाई।
मैले सक् लगाइरहेको छु क्या।
मेरो खुट्टै टेकेको छैन मलाई, टेक्यो तिमीले खुट्टा? मलाई अनि मेरो खुट्टै भ्याएको छैन, झुन्डाइरहेको छु। यस्तो झुन्डा छैन, टेक्ने छैन भने हाइट छोटो हुनु पनि गाह्रो छ।
पर्दैन यहाँ त खुट्टा लगाउनु
हाइट अब गाह्रो भने यति हो।
हेर्नु है खुट्टा।
हाम्रो सबै खुड्किला पाइलाहरू सकेको अवस्था। सोडक्क हामी चाहिँ हाइवेतिर निस्क्यौँ। के खाजा खुवाउनु लाग्यो के हो? केटाहरूले खाजा खुवाउने आश मात्र देखायो यार, आशै मरिहाल्यो यार। खुवाउँछ कि भनेर कुरेको जस्तो गरेको केटाहरू त स्वाइँ स्वाइँ त।
केटाले डुबाउने रहेछ, शम्भुको बाइकले तान्दैन, हाम्रो पनि त्यस्तै हो। आजको दिन पनि सकियो, उकालै उकालो अब त है, ओह्रालो ओह्रालो चाहिँ अर्कोले नतारेर कन्दै आउँदैछ है। ए के छ के हो, उकालो पनि सकियो है। अब हल्का अब थोरै थोरै बाँकी छ। केटाले कहाँ पुऱ्याइसक्यो। टक्क लाएर भ्यू चाहिँ यस्तो छ है, यस्तो छ। हामी आएको त्यहाँबाट एक राउन्ड हान्दै आएर अझ यता उकालो उकालो लाग्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ दामी पुल छ, कडाइ कडाइ त राम्रो रहेछ है। भ्यू चाहिँ खतरा रहेछ है। तर यता चाहिँ हामी चाहिँ जान चाहिँ गएको छैन, उता दक्षिणकाली चाहिँ त्यता हो। अब यता भ्यू चाहिँ यस्तो रहेछ, दामी छ है। यहाँ चाहिँ केटाहरूले नास्पति सास्पति किनेका छन्। खै नास्पति खाऊँ हामी पनि।
यहाँ टिकेर खानु है।
मिठो छ साँच्ची नास्पति खाऊँ। आजको हाम्रो यात्रा चाहिँ चप्पलमा सिस्नेरी बोकेर आइसक्यौँ। घरको चप्पलमा
मैले त फेल त्यो गरेको क्या, टाइमले अनुसार त त्यो धेरै छ नि टाढो।
सिस्नेरी के अरे लटर बेसरमा उता पनि हो क्या, डिस्टेन्स त 5 किलोमिटरमा टाढा होइन, त्यहाँ चाहिँ अफरोड पनि छ नि त धेरै, त्यही भएर हो क्या, नभए त उति उति हो है। त चार्जी गएको छैन क्या, जाउँ ल। टक्क लगाएर यस्तो दामी पुल छ है, फोटो सेसन हुँदैछ यहाँ। आमामा, मान्छेको ताती है, परसम्म छ जङ्गल।
ल पारी जाउँ न हामी, के पारी यत्रो फेरि यो नस्पति किनेको त फेरि खतम छ त, पारी गएन भन्दा।
पारी जाने।
पारी? ऊ पारी क्या?
सो हामी चाहिँ अब टक्क निस्किन लाग्यो भन्नु पऱ्यो। हामी चाहिँ अलमोस्ट बल्खुतिर निक्लिन आइसक्यौँ। अब हल्का अलिअलि बाँकी छ। उता चाहिँ पानी पर्दैछ कि क्या, कालो बादल लाग्न देखिएको छ है। अब यस्तो छ, मान्छेहरू कोही कोही चाहिँ रेनकोट ओढेर पनि आउँदैछ। अब हेरौँ के हुन्छ कसो हुन्छ। हामी पनि पानी पऱ्यो भने त रेनकोट ओढेर जान्छौँ, नभए त्यतिकै पुगिन्छ होइन। हामी चाहिँ टक्क पानी परेर यहाँ रेनकोट ओढेको, फेरि यता चाहिँ पानी परेर हिँड्छ। अब चाहिँ हामी फर्किँदैछौँ है, घरतिर लागौँ है। हाम्रो शम्भु सर हुनुहुन्छ। यो चाहिँ हाम्रो टक्क लगाएर खाजा यहाँ छेमा कमाएर अब अर्डर गरेको छ केटाहरूले। अहिले चाहिँ यो खाँदै गरौँ। केटाहरूको चाउमिन आएको अवस्था, भोक लाग्यो भन्ने मान्छे होइन। यहाँ चाहिँ हाम्रो छेमा गाउँमा अब चिया बागीचा हाम्रो खाजा। यहाँ आउँदाखेरि एकजना घोडा बागीचा,